दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ।
इजरायलमा 2300 नेपाली कामदारका लागि आवेदन खुल्यो, कसरी गर्ने त आवेदन? हर्क साम्पाङद्वारा संसद बैठक बहिष्कार। मानव अधिकार आयोगले जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न आँट गर्नुपर्छ मुख्यमन्त्री आचार्य। बीमा प्राधिकरणको अध्यक्ष पदका लागि खुल्यो आवेदन। जलस्रोत नवीकरण ऊर्जा तथा ऊर्जा दक्ष सम्बन्धी विधेयक अघि बढ्दै। इजरायलमा केरियर गरका लागि आवेदन खुल्यो, नेपालीहरू खुसी। नीति तथा कार्यक्रममा चुरेको खनिज उत्खननको कुरा छ, संरक्षण शब्द नै छैन। सङ्कटमा मधेसको माटो जैविक गुण सकिँदा ढुङ्गा जस्तो बन्न पुग्यो, आखिर खेती हुने धान भएको ठाउँको माटो। यसैगरी निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा सरकारले गर्यो कटौती। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। ट्याक्सी नम्बर प्लेट कसरी शुल्क 500 अनि लाग्छ 15 लाख रुपियाँ त? यो निकै रोचक देखिएको छ। ट्याक्सीको नम्बर प्लेटको किनबेचमा ठूलो चलखेल रहेको पाइएको छ, जहाँ 500 रुपियाँमा सरकारी दस्तुर लाग्ने नम्बर प्लेटको अवैध कारोबार 15 लाख रुपियाँसम्म पुगेको छ। संसद बाहिर संसदभित्र संसदमा महावीर पुनले संसदमा ट्याक्सी आयातमा लाग्ने भन्सार शुल्क र कालो प्लेटका लागि अवैध रूपमा असुली रकमबारे प्रश्न उठाउँदै छानबिनको माग गरेका छन्। विगत 9 वर्षदेखि नयाँ ट्याक्सी दर्ता बन्द हुँदा सिन्डिकेट मौलाएको र नम्बर प्लेटको मूल्यको जग्गाको भाउ जस्तै बढेको व्यवसायीहरूको भनाइरहेको छ। आखिर यसलाई कसरी समाधान गर्ने त? किन यति धेरै भयो त? 15-15 लाखसम्म किन यस्तो गर्नु पुग्यो? यस विषयमा पनि अझ हामीले महत्त्वपूर्ण समाचार दिनेछौँ, हामीसँगै रहनुहोला। आफूलाई सांसदबाटै निष्कासन गर्न हर्कराज राईले माग गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्कराज राईले आफूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 31 को उपदफा 1 बमोजिम आफूलाई बैठकबाट बाहिर निकाल्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै राईले आफ्नो आसनबाट उठेर प्लेकार्ड देखाएर विरोध गरेका थिए। त्यसपछि उनलाई बोल्न सभामुख डोलप्रसाद अर्यालले समय दिएका थिए। त्यसपछि बोल्दै उनले कि नियमावलीको नियम 15 को उपनियम 2 बमोजिम प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा उपस्थित हुन निर्देशन दिन र त्यसो गर्न नसक्ने आफू भए आफूलाई नियमावलीको नियम 31 को उपनियम 1 बमोजिम निष्कासन गर्न माग गरेका हुन्। किनभने यो त्यस्तो हुन सक्दैन कि आफूलाई निष्कासन गर्नु पर्यो कि त प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, होइन भने यस्ता कुराले नहुने, कि त आफू निष्कासन हुनु पर्यो कि जवाब दिनु पर्यो भन्ने भनेका छन्। तर अहिलेसम्म सभामुखले केही गर्न सकेका छैनन्। प्रधानमन्त्री बालेन नदेखेपछि हर्कले पनि संसदमै बैठक बहिष्कार गरेर उनी निस्किसकेको समाचार हामीलाई भर्खरै प्राप्त भएको छ। कि प्रधानमन्त्री संसदमा ल्याइयोस् कि मलाई संसदबाट निकालियोस्, हर्क साम्पाङको एकदमै जोरदार माग थियो। र सोही अनुसार हर्क साम्पाङ राईले यति बेला संसद बैठकबाट अलग भएर बाहिर निस्किसकेका छन्। निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा कटौती किन? सरकारले निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा कटौती गरेको छ। स्वास्थ्य बीमा कार्यक्रम गम्भीर सङ्कटमा धकेलिएको सङ्केत गर्दै स्वास्थ्य बीमा बोर्डले निजी अस्पतालमा आकस्मिक बाहेकका सबै बीमा सेवा स्थगित गर्ने निर्णय गरेको छ। बोर्डले बढ्दो वित्तीय सङ्कटलाई कारण देखाउँदै बिहिबार सार्वजनिक गरेको सूचना यही जेठ 16 गतेदेखि अर्को निर्णय नभएसम्म निजी स्वास्थ्य संस्थाबाट प्रदान हुँदै आएका स्वास्थ्य बीमाहरू सम्बन्धी सेवा बन्द हुने उल्लेख गरेको छ। यही जेठ 11 गते बसेको बोर्डको बैठकले यस्तो निर्णय गरेको हो। यो निर्णयसँगै देशभर स्वास्थ्य बीमा कार्यक्रम आबद्ध रहेका सयौं निजी अस्पताल, मेडिकल कलेज बीमा नागरिकले पाउँदै आएको ओपिडी परीक्षण, शल्यक्रिया, औषधि तथा अन्य नियमित सेवा प्रभावित हुने आशंका छ। आकस्मिक सेवा भने यथावत रहने बोर्डले जानकारी दिएको छ। सरकारले सबै नागरिकलाई स्वास्थ्य सेवामा पहुँच पहुँच भन्ने नारासहित सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम अहिले भने चरम आर्थिक अवस्थामा मौलाउन पुगेको भन्दै भुक्तानी र प्रशासनिक कमजोरीका कारण धराशायी हुने अवस्थामा पुगेको भन्दै आलोचना बढ्न थालेको छ।
वर्षौंदेखि निजी अस्पतालमा दिनुपर्ने अरबौं रकम भुक्तानी रोकिँदै आएको र त्यसकै दबावमा अन्ततः बोर्ड सेवा कटौती गर्न बाध्य भएको स्रोतले जानकारी दिएको छ। बिमा बोर्डका अनुसार अहिलेसम्म सेवा प्रदान संस्थालाई 16 अर्ब तिर्न बाँकी रहेको छ। यो 16 अर्ब कहाँबाट ल्याएर सरकारले तिर्ने? त्यसैले पनि सरकारले यसमा अहिले सबै रोकेको छ। स्वास्थ्य क्षेत्रका जानकारहरूका अनुसार सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई राजनीतिक प्रचारको साधन बनायो, तर वित्तीय संस्थापन, सेवा गुणस्तर र दिगोपनतर्फ गम्भीर ध्यान दिएन। परिणामस्वरूप अहिले स्वास्थ्य बीमा कार्यक्रमको अस्तित्व नै सङ्कटमा पुगेको छ। निजी अस्पतालले लामो समयदेखि सरकारले स्वास्थ्य बीमातर्फको भुक्तानी नगरेको दावी अङ्कडामा देखिएको छ। यो प्रक्रिया झन्झटिलो पनि छ र झन्झटिलो झन बनाइएको छ। कतिपय अस्पतालले यसअघि नै स्वास्थ्य बिमाका बिरामी नलिने चेतावनी दिएका थिए। अब भने बोर्ड आफैले सेवा स्थानको निर्णय गरे पनि बिमा कार्यक्रम व्यवहारत सङ्कुचनको चरणमा पुगेको देखिन्छ। यस्तै महत्त्वपूर्ण समाचार हामीसँगै छन्, कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। मानव अधिकार आयोग जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न मुख्यमन्त्री आचार्यको भनाई। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका घटनाको अध्ययन प्रतिवेदन सार्वजनिक गर्न राष्ट्रिय मानव अधिकार आयोगलाई आग्रह गरेका छन्। आयोगले प्रतिवेदन सार्वजनिक भए राज्यलाई पनि न्याय हुने धारणा समेत राखेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले 16औं वार्षिक उत्सव अवसरमा बुधबार राप्ती उपत्यका देउखुरीमा आयोजित कार्यक्रममा बोल्दै मुख्यमन्त्री अर्यालले सो धारणा राखेका हुन्। प्रतिवेदन सार्वजनिक गर्न सरकारले नसकेको अवस्थामा आयोगले प्रतिवेदन सार्वजनिक गर्ने आँट गर्न सक्नुपर्ने बताएका छन्। होइन भने आयोग के को लागि बनेको, यदि आयोगले गर्न सक्दैन भने कसले सक्छ भन्ने जस्ता कामहरू यति बेला मुख्यमन्त्रीले बताएका छन्। मिसन 84 का लागि नेकपाले बनायो स्थायी जनप्रतिनिधि सेवा भेला। स्थानीय तहको निर्वाचन आउन 11 महिना बाँकी रहँदा नेपाली कम्युनिस्ट पार्टी नेकपाले स्थानीय जनप्रतिनिधिहरूले भेला बोलाएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आज र भोलि हुने भेलामा स्थानीय तह विभाग प्रमुख अग्नि प्रसाद सापकोटाले कार्यक्रमप्रति समीक्षा र आगामी योजनाबारे प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। भेलालाई संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपालले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भेलामा दुईजना विज्ञहरूले प्रस्तुत दिनेछन्। जनप्रतिनिधिहरूको भेला बोलाउनुको उद्देश्य समापन वर्ष भएकाले अहिलेसम्म भएका कामको समीक्षा, आगामी निर्वाचनको तयारी, पार्टीले खेल्ने भूमिका सम्बन्धमा प्रशिक्षण दिने रहेको समेत बताएका छन्। प्रमुख सापकोटाले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएका हुन्। स्थानीय तहको निर्वाचन आउन एक वर्ष बाँकी छैन, तर जनप्रतिनिधिहरूको समापन वर्ष भएकाले पनि अहिलेसम्म भएका प्रगतिको समीक्षा, वस्तुनिष्ठ अवस्था बुझेर निर्वाचनको तयारीका लागि भेला बोलाइएको हो। विशेषतः यो मिसन 84 बुझ्दा राम्रो हुन्छ, सापकोटाले डे टु डे न्युज नेटवर्कसँग यस्तो बताएका छन्। हामीसँग महत्त्वपूर्ण समाचार छन्। आज इजरायलमा 2300 नेपाली कामदारका लागि आवेदन खुलेको छ। यो आवेदनमा कसरी निवेदन दिने त? वैदेशिक रोजगारीको आकर्षक गन्तव्य इजरायलले नेपाली कामदारलाई माग गरेको छ। नेपाली सरकार र इजरायली सरकारबीच भएको श्रम सम्झौता अनुसार इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारका रूपमा कार्य गर्न वैदेशिक रोजगार विभागले कुल 2300 जनाका लागि दरखास्त आह्वान गरेको छ। विभागले बुधबार प्रकाशन गरेको सूचना अनुसार कुल सङ्ख्या मध्ये 60% महिला 1380 जना र 40% पुरुष 920 जना कामदार छनौट गरिने। छनौट भएका नेपाली कामदारहरूले इजरायलका विभिन्न समूहहरू, आवास र व्यक्तिगत अपार्टमेन्टहरूमा रहेका वृद्धा तथा अपाङ्ग भएका व्यक्तिहरूको हेरचाहमा सहयोग गर्नुपर्ने हुन्छ।
यस रोजगारीका लागि इच्छुक उम्मेद्वारहरूको उमेर 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। शारीरिक योग्यता हकमा उम्मेद्वारको उचाइ कम्तीमा 1.5 मिटर, 4 फिट 11 इन्च र तौल कम्तीमा 45 किलोग्राम हुनुपर्ने मापदण्ड तोकिएको छ। शैक्षिक योग्यताको सन्दर्भमा कम्तीमा कक्षा 10 उत्तीर्ण गरी अनमी वा सिएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको हुनुपर्ने। यदि त्यो नभएमा 102 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रायक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त हुनुपर्नेछ। यसका साथै उम्मेद्वार विगतका इजरायल गएका काम नगरेको र उनका नजिकका परिवारका सदस्य हाल इजरायलमा बसोबास नगरेको वा कार्यरत नरहेको हुनुपर्ने शर्त राखिएको छ। इजरायल जाने कामदारले मासिक करिब 5800 अर्थात् 81.50 इजरायली मुद्रा न्यूनतम तलब पाउनेछन्। यसका अतिरिक्त नियम अनुसार ओभरटाइम सुविधा, वार्षिक बिदा र खानाको सुविधा समेत उपलब्ध हुनेछ। इजरायली कानुन अनुसारको आवासको व्यवस्था रोजगारदाताले नै मिलाउने भए पनि त्यसको तोकिएको खर्च भने कामदार आफैले बेहोर्नु पर्ने सूचना उल्लेख गरिएको छ। सुरुको करार अवधि 1 वर्षको हुने र त्यसलाई अधिकतम 5 वर्षसम्म थप गर्न सकिने व्यवस्था रहेको छ। इच्छुक र योग्य उम्मेद्वारहरूले वैदेशिक रोजगार विभाग अनलाइन पोर्टल firms.duf.gov.np मा पनि अनलाइन मार्फत आवेदन दिन सकिनेछ। आवेदन दिने म्याद आजको दिनदेखि 21 दिनसम्म अर्थात् 2083 असार 7 गते दिउँसो 12 बजेसम्म तोकिएको छ। आवेदकका लागि राहदानी हालसम्मकै खिचेको फोटो, शैक्षिक प्रमाणपत्र, तालिमका प्रमाणपत्रहरू, नेपाल प्रहरीले जारी गरेको चरित्र प्रमाणपत्र अनिवार्य अपलोड गर्नुपर्ने सूचना उल्लेख गरिएको छ। आवेदन परेका मध्ये न्यूनतम मापदण्ड पुगेका उम्मेद्वारहरूको विवरण नेम चेकका लागि।